हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनु सेयर बजार सम्बन्धी कुरा गरौँ। र तपाईहरुलाई थाहा छ देशको राजनीतिक माहौल चाहिँ परिवर्तन भएको छ, सरकार ढलेको छ, अब नयाँ सरकार बन्नेवाला छ र एमाले चाहिँ फेरि सरकारमा आउने प्रबल सम्भावना देखिएको छ र काङ्ग्रेस र एमाले मिलेर चाहिँ देशमा चाहिँ अब राम्रो काम गर्ने भन्ने जस्ता कुराहरू तपाईहरुले सुन्नुभएको छ। र सरकार ढले तापनि अब नयाँ सरकारमा विष्णु प्रसाद पौडेलले भाग लिने, सहभागी हुने चाहिँ उनको चान्स चाहिँ एकदमै ज्यादा छ र उनी एकदमै सेयर बजारको केसमा हेऱ्यो भने उनी एकदमै राम्रा मन्त्री चाहिँ मानिन्छ हैन। त्यो भएर अर्थमन्त्रीको रूपमा चाहिँ उनी आउने सम्भावना चाहिँ ज्यादा छ र बजारले पनि त्यही अनुरूप चाहिँ रियाक्ट गरिराखेको छ र राजनीतिक माहौललाई पनि एकदमै माहौल सँगसँगै सेयर बजार पनि तातेको छ। र हामीले पहिल्यैदेखि देखेका थियौँ बजारले 2200 को यात्रा चाहिँ विभिन्न पटक गरेको थियो तर पनि टिक्न सकेको थिएन र यसपल्ट चाहिँ अब यो ब्रेक गरेर जाने सम्भावना चाहिँ ज्यादा चाहिँ हामी देख्दछौँ। यो लेभललाई चाहिँ ब्रेक गरेर बजार माथि जाने सम्भावना चाहिँ ज्यादा छ र हामीले धेरैपल्ट चाहिँ माथिको यो भोगाई चाहिँ हामी धेरैपल्ट भोगिसकेका छौँ। यसरी यो लेभलमा चाहिँ बजार चाहिँ आएर यसरी गएको छ। अब यो लेभलमा चाहिँ बजारले चाहिँ अलिकति राम्रै रियाक्ट चाहिँ गर्न सक्ने सम्भावना चाहिँ ज्यादा देखिन्छ र लामो समयदेखिको साइडवेजको मार्केट चाहिँ अब चाहिँ अन्त्य भयो भनेर पनि भन्दा हुन्छ र बजार चाहिँ अब राम्रो आउँछ। अलिकति लगानीकर्ताहरू, सेयर बजारमा लाग्ने मान्छेहरूले विष्णु प्रसाद पौडेल भन्ने बित्तिकै सकारात्मक माहौल चाहिँ देखिन्छ र यदि राजनीतिक तरङ्ग आयो र उनी फेरि प्रधानमन्त्री भए भने अब हामीले अनुमान चाहिँ गर्न सकिन्छ कि अब एउटा सानो बुल, सानो अथवा ठुलै बुल पनि आउन सक्ने सम्भावना चाहिँ छ र पहिलाको हाईलाई चाहिँ ब्रेक गर्ने सम्भावना चाहिँ ज्यादा छ र यो केसमा चाहिँ यो लेभललाई चाहिँ ब्रेक गरेर बजारले चाहिँ माथि लाग्ने चान्स चाहिँ ज्यादा छ र यही 2200 नै यो बजारको चाहिँ अन्तिम बिन्दुको रूपमा चाहिँ रहन सक्छ अहिलेको केसमा र बजार चाहिँ बढेर पहिलाको हाईलाई चाहिँ ब्रेक गर्न सक्ने सम्भावना चाहिँ ज्यादा हुन्छ। किन भन्दाखेरि सेयर बजार भनेको एउटा साइकल हो, साइकलको रूपमा चाहिँ चलिरहेको हुन्छ। बुलपछि बियर, बियरपछि फेरि बुलै आउँछ हैन। अब हामीले हेऱ्यो भने जनरली हाम्रो सिनारियोमा चाहिँ अहिलेको केसमा चाहिँ बुल आयो, बुलपछि साइडवेजको मार्केट चल्यो, साइडवेजको मार्केटपछि फेरि अब बुल फेजमा चाहिँ बजार जान लागिरहेको छ र राष्ट्र ब्याङ्कले पनि मौद्रिक नीति आउँछ र त्यसमा पनि सेयर बजार सम्बन्धी चाहिँ सपोर्टिभ नीतिहरू चाहिँ हुनेछ। उसले पनि देशको चाहिँ अर्थतन्त्रलाई चाहिँ हेरेर आफ्ना पोलिसीहरू बनाउने हुँदाखेरि यो लेभललाई चाहिँ सजिलै ब्रेक गरेर जाने चाहिँ हामी देख्न सकिन्छ। र एउटा सामान्य रूपमा अब 5 अर्बभन्दा माथिको कारोबार भइरहँदाखेरि बजारमा चाहिँ हामी ट्रेड गरेर पनि कमाउन सकिन्छ। र यो केसमा चाहिँ अब बजार माथि गइहाल्यो, माथि गयो भन्दैमा तपाईँहरूले पनि टुप्पोमा किन्ने काम चाहिँ गर्नु हुँदैन। बजारले चाहिँ पहिलाको लेभलमा चाहिँ एउटा आफूले चाहिँ एक्जिट हुन सक्ने गरी तपाईँहरूले आफ्नो पैसा अब ऋण चाहिँ अलिअलि खोजेर लगानी गर्न चाहिँ सकिन्छ, तर आफ्नो पैसाले चाहिँ ट्रेड गर्नुभयो र ट्रेड गरेर लाखलाई कम्तीमा पनि 1 लाख छ भने तपाईँले ट्रेड गरेर त्यसलाई चाहिँ 70-80, 1 लाख 70-80 गराउने अवसर चाहिँ आइसकेको छ। र अब सामान्य रूपमा चाहिँ यो फेजबाट चाहिँ अब चाहिँ यो फेजबाट चाहिँ बजार चाहिँ निक्लिएर यसमा चाहिँ एकदमै राम्रो माहौल चाहिँ यहाँबाट चाहिँ बन्ने छ। यो अवसर चाहिँ फेरि यसरी चाहिँ एउटा पिक बन्ने छ। यहाँ मानव बुलै एकदमै सुपर बुल त आउँदैन हैन, तर यो हाइटको लेभलमा चाहिँ जान सक्ने सम्भावना चाहिँ मैले ज्यादा देखेको छु। र अब यदि सरकारमा चाहिँ एमालेको राम्रो सिट भन्न खोज्नुको मतलब चाहिँ मन्त्रीहरू 8-9 जना राम्रा मन्त्रीहरू उनीहरू आए भने बजारले चाहिँ एकदमै राम्रो गति लिन सक्छ। र अब तपाईँहरूलाई थाहा छ अहिले तत्कालै आइपिओ आउँदैछ, एफपिओ आउँदैछ। एफपिओ तपाईँहरूले त्यो एफपिओ चाहिँ अब सबैभन्दा थोरैलाई पर्छ, धेरै लगानीकर्ताहरू धेरै, तर एफपिओमा आएको सेयर सङ्ख्या चाहिँ थोरै भएको कारणले गर्दाखेरि तपाईँहरूलाई नपर्न पनि सक्छ। त्यो भएको कारणले गर्दाखेरि आज कस्तो छ त टेक्निकल रूपमा यो कम्पनी एफपिओ आउन लागेको कम्पनी चाहिँ कस्तो छ त? एसडब्लुएमएफ सूर्योदय वामी लघुवित्तीय संस्थान छ। यो संस्था चाहिँ कस्तो छ त? हामीले यहाँबाट हेऱ्यो टेक्निकल रूपमा चाहिँ यो चाहिँ अलिकति बुलिस फेजमा चाहिँ देखिन्छ हैन। हामीले यसको चार्ट हेऱ्यो भने यो चाहिँ अब धेरै पनि कारोबार भएको छैन, यो पनि नयाँ नयाँ जस्तो देखिन्छ, तर हेर्दाखेरि पनि अलिकति लामो फेजमा चाहिँ यसले दौडिसकेको छ। र यहाँबाट हेऱ्यो भने यस्तो अवस्थामा चाहिँ यसले यो स्टार्टिङ फेजको लेभलमै जान खोजिराखेको चाहिँ देख्न सकिन्छ र यो लाइनलाई चाहिँ सपोर्टको रूपमा चाहिँ लिन सकिन्छ। र यसको हाई हेऱ्यो भने पहिलाको चाहिँ कारोबारको हाई हेऱ्यो भने कम्तीमा पनि यो लेभलसम्म भएको रहेछ, 1168को लेभलमा भएको रहेछ। र बजारलाई यहाँबाट अरू इन्डिकेटरहरू लगाएर हेरौँ, अरू इन्डिकेटरहरू बुलिङ्गर ब्यान्ड, म्याग्डी र सुपर टेन लगाएर हेर्दाखेरि बजार यो लामो समयदेखि चाहिँ बाई सिग्नल दिइसकेको रहेछ बुलिङ्गर ब्यान्डले भने यहाँबाट फेरि यो एमएसिडीले पनि बाई सिग्नल दिएको छ र बजार अलिकति माथि जाने माहौल चाहिँ बन्दैछ। र बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमा चाहिँ ठुलो क्यान्डल बनेको छ, यसले अलिकति बजार चाहिँ घट्न सक्ने सम्भावना पनि हुन्छ र बजार चाहिँ 920मा गएर बसेको छ। यो भनेको चाहिँ अलिकति माथि चाहिँ हो, तर मेरो विचारमा चाहिँ यसमा चाहिँ एउटा करेक्सन चाहिँ कुर्नुपर्छ जस्तो चाहिँ लाग्छ। र यो लेभलबाट बजार बढेर यो लेभलसम्म पनि जान सक्ने र मैले तपाईँहरूलाई पहिल्यैको प्रिभियस भिडियोमै भनिसकेको छु, लघुवित्तीयहरू माइक्रो फाइनेन्स सेक्टरका स्टकहरू एक महिनापछि 1000 भन्दा मुनि चाहिँ नरहन सक्छन्, माथि जान सक्छन्। यसले चाहिँ यही अप्पर टार्गेट चाहिँ एचिभ गरिदिन सक्छ। र कतिसम्म जान सक्छ त यो स्टक? यो स्टक चाहिँ म तपाईँहरूलाई फिबोनाची रिट्रेस गरेर देखाउने छु, कतिसम्म जान सक्ने सम्भावना चाहिँ हुन्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउन चाहिँ सकिन्छ। र यसरी हामी फिबोनाची लगाएर हेर्दाखेरि यो स्टकमा चाहिँ फिबोनाची लगाएर हेऱ्यो भने यो लेभलमा बजार चाहिँ जान सक्ने सम्भावना चाहिँ ज्यादा देखिन्छ 1177को लेभलमा। यदि बजारले यो लेभललाई चाहिँ पार गरेर गयो भने, यो लेभललाई चाहिँ पार गरेर गयो भने त्यो लेभलसम्म चाहिँ जान सक्ने, यो लेभललाई चाहिँ पार गर्नु पर्यो। तर अहिले सामान्य रूपमा चाहिँ यो स्टकमा चाहिँ यो लेभल पार गर्ने भन्दा पनि तलको लेभलमा चाहिँ आउन सक्ने सम्भावना चाहिँ ज्यादा देखिन्छ। यो लेभलसम्म चाहिँ एउटा करेक्सन, बजार चाहिँ करेक्सन हुँदै गयो भने राम्रो हुन्छ। र अलिकति माथि गइसकेको हुँदाखेरि लगानीकर्ताहरूले प्रोफिट पनि बुक गर्नुपर्छ। प्रोफिट बुक हुने हुँदाखेरि यो लेभलमा यसरी बजार चाहिँ यो लेभलमा सुरुमा चाहिँ यो लेभलमा आउन सक्छ र त्यस पश्चात चाहिँ बजारले चाहिँ माथिको अपट्रेन्डको यात्रा चाहिँ गर्न सक्ने सम्भावना चाहिँ ज्यादा छ। र यो लाइनलाई हेऱ्यो भने चाहिँ एकदमै राम्रो छ। र यदि यो यहाँभन्दा तल आउने जस्तो, जस्तै 900 भन्दा तल आउने जस्तो भयो भने तत्कालको केसमा चाहिँ यसलाई सेल गरिदिने अनि त्यसपछि फेरि किन्यो भने पनि राम्रो हुनसक्छ। जस्तै यो लेभललाई चाहिँ ब्रेक गर्यो, 900को लेभलमा चाहिँ 900को लेभललाई चाहिँ ब्रेक गरिदियो भने यो चाहिँ अलिकति तल 800को लेभलतिर आउन सक्ने सम्भावना चाहिँ ज्यादा छ। हामीले यहाँबाट हेर्दाखेरि सपोर्ट र रेजिस्टेन्सहरू राख्यो भने चाहिँ यो लेभलसम्म चाहिँ बजार चाहिँ आउन सक्ने सम्भावना चाहिँ ज्यादा हुन्छ। र यसरी यो बजार चाहिँ 0.61को फेजमा चाहिँ स्ट्रङ हुने हुँदाखेरि बजारको सेन्टिमेन्टले पनि यसलाई चाहिँ असर पार्न सक्छ र यो लेभलबाट अलिकति तल आउने सम्भावना ज्यादा देख्छु मैले। र यो फेजपछि बजारले चाहिँ यो लेभलमा चाहिँ जान सक्ने क्षमता चाहिँ राख्दछ। र यो चाहिँ हामी टेक्निकल रूपमा चाहिँ अनुमान गरेको र बजारमा चाहिँ यसको एफपिओ चाहिँ अलिकति थोरै आउने हुँदाखेरि तपाईँहरूले अब भर्नुहोस् होइन, भाग्यमा रहेछ भने तपाईँहरूलाई 1000मा पर्न सक्छ, रहेनछ भने पनि यसलाई चाहिँ अलिकति करेक्सन भएको बेलामा चाहिँ किन्नुभयो भने यो स्टक चाहिँ राम्रो हुनसक्छ। र यसको अरू कुरा गर्नु पर्दाखेरि यो चाहिँ बुक भ्यालु 157 देखिन्छ र 920 यहाँ चाहिँ यो 920मा चाहिँ कारोबार भइरहेको छ र विकली बुलिस सेन्टिमेन्ट टुडे भनेर चाहिँ देखाएको छ। र स्ट्रङ बुलमा आयो भने यो 1177को फेजमा चाहिँ पुग्न सक्छ र हाइएस्ट भनेको चाहिँ 924मा पुगेको छ र लो भनेको 545.5मा रहेको रहेछ। र यसको प्रमोटर र पब्लिकको सेयर हेऱ्यो भने अलिकति प्रमोटर र पब्लिकको हेऱ्यो भने 50-50 रहेछ र अब यसले चाहिँ एफपिओ जारी गरेपछि यो चाहिँ अलिकति बढ्न सक्ने, बढ्छ भनेर चाहिँ बुझ्नु पर्यो। पब्लिकमा पनि बढ्छ र यसको पनि प्रमोटरको पनि बढ्ने हुँदाखेरि जहाँसम्म मेरो विचारमा 30-70कै आसपासमा चाहिँ हुन जान सक्छ र उनीहरूले पनि एफपिओमा चाहिँ उनीहरूको पनि भाग हुन्छ। त्यो हुँदाखेरि यो चाहिँ पब्लिक र प्रमोटर चाहिँ कति हुन्छ हामी पछि हेरौँला, तर चाहिँ यो स्टक चाहिँ सामान्य रूपमा चाहिँ अलिकति बुलिस सेन्टिमेन्ट भएको छ र अलिकति माथि छ। एउटा सामान्य करेक्सन चाहिँ आएपछि मात्र चाहिँ यो स्टकमा चाहिँ जानुपर्छ र यहाँबाट हेर्दाखेरि यो चाहिँ ठिकठाकै देखिन्छ, त्यस्तो नराम्रो चाहिँ देखिँदैन र यो कम्पनी चाहिँ ठिकै छ भनेर चाहिँ मेरो निचोडले चाहिँ निकाल्छ। र तपाईँहरू किन्न खोज्दै हुनुहुन्छ भने केही छिन चाहिँ वेट गर्नुभयो भने राम्रो हुन्छ, अथवा बजारले चाहिँ यो लेभलसम्म चाहिँ आयो भने चाहिँ जानु होला, नत्र भने यो स्टकमा चाहिँ अहिले तत्कालै यहाँबाट चाहिँ यो लेभलमा चाहिँ बाई गर्नु चाहिँ हुँदैन मेरो निचोडले। किन भन्दाखेरि यदि करेक्सन भयो भने, करेक्सन भएर आयो भने यो लेभलबाट बाई गरेर माथि जान सकिन्छ। यदि करेक्सन भएन र यहीँ माथि गयो भने पनि यहाँ जाँदाखेरि यो लेभलबाट माथि जाने जस्तो भयो भने यो चाहिँ अलिकति महँगो पर्न जान्छ र यसको अल्टरनेटमा चाहिँ हामी अरू स्टकहरू हेर्न सकिन्छ भन्दै यो भिडियोबाट बिदा हुन्छु। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।